नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेठ 18 गतेदेखि भारत भ्रमणमै छन्। भाजपाको औपचारिक निमन्त्रणामा भारत पुगेका लामिछानेलाई इतिहासमै कुनै पनि नेतालाई नगरेको सम्मान गरेर उनको स्वागतका लागि रेड कार्पेट नै ओछ्याइयो। रासोपा सभापति रवि लामिछाने मात्र होइन, सिङ्गो नेपालीहरूले नसोचेको दृश्य भारतको दिल्लीमा देखियो। प्रधानमन्त्री स्तरको भ्रमणमै पनि पछिल्लो समय नेताहरू भारतबाट अपमानित भएर फर्कनु परेको र समान हैसियत नपाएका यथार्थहरू थुप्रै छन्। तर सत्तारूढ पार्टी रासोपाका सभापतिको हैसियतमै रविले पाएको सम्मान साँच्चीकै नेपाल र नेपालीका लागि गर्व गर्न लायक थियो। अति प्रशंसा होइन, तर विगतमा ठूलो पार्टीको नेताहरूलाई यस्तो स्वागत भएको थिएन। यो तहको कुनै पनि रेकर्ड छैन। बालेन शाह प्रधानमन्त्री बनेपछि हुन नसकेको प्रधानमन्त्री स्तरीय भ्रमणको बाटो पनि रविको भ्रमणले खोलिदिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्किएकै दिन शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली जाने भएका छन्। परराष्ट्र मन्त्रीको भ्रमणपछि नै प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय हुने हुँदा अब प्रधानमन्त्री शाहको भ्रमणको समेत बाटो फुक्ने भएको छ, जसबाट निकट भविष्यमा नै प्रधानमन्त्रीको पनि भारत दौडाको रोडम्याप तयार हुने भएको छ। रविको भ्रमण पार्टी सभापतिको हैसियतमा भएको हुँदा रविले उठाएका मुद्दामा भारतले चाहेर पनि सम्झौता गर्न सकेन। अब रवि लामिछानेको भ्रमणले सकारात्मक छाप छोडिसकेको हुँदा परराष्ट्र मन्त्रीको भ्रमणमा धेरै खुसी पार्ने रणनीतिमा भारत देखिन्छ। नेपाल भारतको सम्बन्धलाई नयाँ आयाम दिने रवि लामिछानेको चाहनामा मोदीको पूर्ण समर्थन रहेको र नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको स्पष्ट पारिसकेका छन्। रवि लामिछानेको एजेन्डा अनुसार नै काम गर्न सकारात्मक रहेका मोदीको सन्देशले आपसी रूपमा सहकार्य गर्ने वातावरण पनि मिलेको छ। यिनै विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर आरसी लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले नेपाली नेताहरूको भारत भ्रमणको दौड निकै म्याराथन चलिरहेको छ। रासोपा सभापति जो सत्तारूढ पार्टीका सभापति पनि हुन्, उनी भारत गए लगतै फेरि परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत जाँदैछन् शुक्रबार। र यो जुन म्याराथन चलिरहेको छ यसले के सन्देश दिन खोजिरहेको छ?
अब यसलाई म्याराथन भन्नुभन्दा नि यो द्विपक्षीय सम्बन्ध विस्तार गर्ने कुरा हो। नेपालमा नयाँ सरकार बनिसकेपछि सधैँ प्रधानमन्त्रीको भ्रमण हुने गर्थ्यो भारतमा। यसपालि चाहिँ प्रधानमन्त्रीको अनिच्छाको कारण हो अथवा के कारण हो, सायद प्रधानमन्त्रीको अनिच्छाकै कारण होला।
हो,
भ्रमण नभइसकेपछि भारतले सत्तारूढ पार्टीको उच्च स्तरीय नेतृत्वलाई स्वागत गरेको छ र यो 2-3 दिन जसरी भारतीय मिडियाहरूमा न्युजहरू आइरहेको छ त्यो हेर्दा एकदम सकारात्मक देखिन्छ। त्यसकारण यसलाई चाहिँ म्याराथन भन्दा पनि यसलाई द्विपक्षीय सम्बन्ध सुधारको एउटा कडीको रूपमा लिनुपर्छ अथवा सुधारको एउटा प्रयासकै रूपमा लिँदा ठिक होला।
त्यो त हामीले देखि नै सक्यो। जसरी रासोपा सभापति रवि लामिछाने भारत पुग्दै गर्दाखेरि दिल्लीमा जुन स्तरको एउटा स्वागत भयो, सत्कार भयो, यसलाई लिएर पनि हामीले यो आकलन गर्न सक्छौँ कि भारत के चाहन्छ यो सरकारसँग र यो पार्टीसँग कसरी सम्बन्ध विस्तार गर्न चाहन्छ भन्ने पनि प्रष्टै देखिसकेको छ।
हो,
र यो हेर्दै गर्दाखेरि विगतमा कुनै पनि यस्ता उच्च स्तरीय नेतालाई र यो स्तरको भ्रमणमा स्वागत नभएका दृश्यहरू पहिला यस्ता देखिँदैन थिए र यो पटक देखियो। र यसले पनि जुन खालको सकारात्मक सन्देश त दिएको छ, तर भारतले जसरी नेपाली नेताहरूलाई आफ्नो नजिकको र बढी सम्मान दिने गर्छ त्यसमा खतरा पनि उत्तिकै हुन्छ नि, होइन?
हजुर, यस्तो छ। अब यो हामी नेपालीहरू हर चिजलाई शङ्काको दृष्टिकोणले हेर्छौँ र खास गरी भारतको सम्बन्धको बारेमा चाहिँ एकदमै बढी आलोचनात्मक दृष्टिकोणबाट नेपालमा त्यसको व्याख्या र विश्लेषण गरिन्छ। तर मुख्य कुरा के हो भने भारत एउटा लोकतान्त्रिक देश हो र भारतले नेपालको लोकतान्त्रिक प्रक्रियालाई एकदम क्लोजली वाच गरिरहेको हुँदाखेरि नेपालको अत्याधिक जनताले रुचाएको सरकार भनौँ न, करिब करिब 2/3 सरकार र त्यसको नेतालाई सम्मान दिएर भारतले नेपाली जनतालाई सम्मान दिएको सन्देश दिन चाहेको हो। त्यसकारण हामीले एकदम सजिलो र सकारात्मक तरिकाले के बुझ्दा ठिक हुन्छ यो नेपालको लागि पनि र नेपाल आगामी दिनमा राजनीतिक उसको लागि पनि। यदि कुनै देशमा, यदि नेपालमा बलियो सरकार, धेरै जनताले रुचाएको सरकार बन्यो भने त्यसको चाहिँ रेस्पोन्स पोजिटिभ हुन्छ भन्ने हिसाबले बुझ्यौँ भने धेरै सजिलो हुन्छ।
हो। अब जसरी लामिछानेले एक खालको 8 बुँदे त्यहाँनिर जुन कुरा गरियो होइन, रेल मार्गदेखि डिजिटल व्यापारदेखि लिएर अब आइपिएलसम्मका कुराहरू पनि भए त्यहाँनिर, त्यो लगायत धेरै विषयहरूमा। अब यसलाई पूर्णता दिनको लागि चाहिँ परराष्ट्र मन्त्री भ्रमणमा जाँदै हुनुहुन्छ। अब त्यस लगत्तै चाहिँ प्रधानमन्त्रीको भ्रमण हुने सम्भावना चाहिँ कति छ?
अब खास गरी भारतीय मिडियाहरूमा र भारतीय विद्वानहरूको मैले यसो इन्टरभ्यूहरू हेरेको हिजो आज हेर्दाखेरि चाहिँ भारतीय मिडियाहरूमा प्रधानमन्त्री बालेन शाहको संसदलाई गरेको सम्बोधनको कुराको बारेमा एकदमै प्रशस्त चर्चा परिचर्चा भइरहेको छ र खास गरी थर्ड पार्टी इन्भल्भमेन्ट अथवा बेलायतलाई सम्म सहभागी गराउन सकिन्छ भन्ने भनाइप्रति भारतका विद्वानहरू र भारतीय मिडियाहरू सशङ्कित देखिन्छ। त्यसकारण प्रधानमन्त्रीको भ्रमण चाहिँ केही समय भइहाल्छ जस्तो चाहिँ लाग्दैन मलाई। तर अब पार्टीको स्तरमा भइरहेको सम्बन्ध जुन सुधार भइरहेछ, जुन राम्रो सम्बन्ध विकास भइरहेछ, त्यो हिसाबले चाहिँ भारतीय संस्थापन पक्ष प्रधानमन्त्रीलाई भन्दा पनि अब विदेश मन्त्री मार्फत आफ्ना कुराहरू सम्बन्ध सुधार गर्ने र आफ्नो कूटनीतिक पहललाई यसरी नै अगाडि बढाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
तत्काल हुँदैन। अब हाम्रो परम्परा भनौँ अथवा यो एउटा उनै थिति नै बसिसकेको छ, नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटि चाहिँ भारतको भ्रमण गर्ने र कहिलेकाहीँ चाहिँ यसलाई ब्रेक पनि भएको छ त्यो भ्रमणको। र यसपालि बालेन शाहलाई हामीले जुन अहिलेकै अवस्थामा बसेर हेर्दाखेरि अब उनको पहिलो भ्रमण चाहिँ विदेश भ्रमण चाहिँ कुन देशबाट होला भनेर के आकलन गर्न सकिन्छ? छिमेकी देशबाट हुन्छ कि अथवा मित्र देशहरूबाट?
सरकारी स्रोतहरूबाट त्यसको बारेमा खासै केही जानकारी दिइएको छैन र प्रधानमन्त्रीको एउटा प्रतिबद्धता उसमा 2 वर्षसम्म म विदेश भ्रमण गर्दिनँ भन्ने पनि थियो र सुशासनको पक्षमा म एकदमै दृढ केन्द्रित छु भन्ने उहाँको जुन स्टेटमेन्ट आइरहेको थियो सुरुमा र जुन कार्यशैली छ त्यो हेर्दाखेरि चाहिँ देशभित्रकै व्यवस्थापनमा बढी समय दिन इच्छुक भएको जस्तो देखिन्छ।
हो, यो पहिलो एक
सम्भवतः मलाई के लाग्छ भने हजुर
वर्ष चाहिँ सुशासनमै केन्द्रित हुने भनेर सरकारले भनेको छ।
सुशासनमै दिनुपर्छ भन्ने उहाँको भनाइ त्यो सकारात्मक पनि छ र त्यो हिसाबले चाहिँ जुन हिसाबले अहिले सरकारले काम गरिरहेछ त्यसलाई प्रशस्त प्रशंसा गर्न मिल्ने नै छ। र मलाई के लाग्छ भने प्रधानमन्त्रीको विदेश भ्रमणको रूपमा अब युएनमा भाग लिन जान पर्ने भयो भने बाहेक 1-1.5 वर्ष चाहिँ प्रधानमन्त्री आफ्नै वचनमा प्रतिबद्ध रहनुहुन्छ जस्तो लाग्छ मलाई।
अब हामीले यताबाट यसरी हेरिरहँदाखेरि हाम्रो यो अहिलेको भ्रमणमा केन्द्रित भइरहँदाखेरि जस्तो यसभन्दा अगाडि परराष्ट्र मन्त्री शिशिर खनालकै भ्रमण हुने भनिएको थियो, त्यो रद्द भयो। अब त्यसपछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गर्ने भनेका थिए, त्यसपछि प्रधानमन्त्री बालेन शाहसँग प्रत्यक्ष भेट्न नपाइसकेपछि उनको भ्रमण पनि रद्द भयो होइन। जुन प्रधानमन्त्रीले एक खालको विदेशी कूटनीतिमा नयाँ आयाम थप्न खोजिरहेका छन्, राजदूतहरूसँग जुन अघिल्ला सरकारहरूले चाहिँ कोठा कोठामा चोटा चोटामा भेट्ने गर्थे होइन, त्यो त्यति बेलाको अवस्थालाई चाहिँ अन्त्य गर्दै अहिले प्रधानमन्त्री शाहले चाहिँ राजदूतहरूलाई सामूहिक रूपमा हामी हरेक देशसँग समान सम्बन्ध बनाउन चाहन्छौँ भन्ने हिसाबमा उनले हरेक देशका राजदूतहरूलाई चाहिँ समग्रमा भेटिरहेका छन् होइन।
हो हो हो
यसले एउटा अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो सन्देश गएको होला र नेपालको यो खालको नीति बसाउनुपर्छ भन्ने पुरानाहरूले पनि सिक्नुपर्ने होला यसबाट। तर यो हुँदै गर्दाखेरि जस्तो अमेरिकाबाट यो बिचमा 3टा उच्चस्तरीय भ्रमण भए नेपालमा होइन, चीनबाट पनि भए, तर भारतबाट हुन नसक्नुको पछाडि चाहिँ किन भारत बालेन शाहसँग रुष्ट छ पहिलाकै कुराले?
हो हो। मलाई भारत बालेन शाहसँग रुष्ट छ जस्तो लाग्दैन। भारत एउटा लोकतान्त्रिक देश हो र त्यहाँका नेताहरूमा एकदमै धेरै लोकतान्त्रिक आचरण छ, जीवन पद्धति नै लोकतान्त्रिक उसको छ। त्यसकारण प्रधानमन्त्रीले भनौँ न विदेशी प्रतिनिधिहरूलाई भेट्ने कि नभेट्ने कुरा नितान्त प्रधानमन्त्रीको व्यक्तिगत कुरा हो र त्यो देशको आफ्नै सार्वभौम स्वतन्त्रताको कुरा हो। त्यसकारण भारतले यो कुरालाई बुझेको छ र प्रधानमन्त्री बालेन शाहले अहिले गर्न खोजेको कुरा के हो भनेदेखि विगतको 30-35 वर्षको हाम्रो परराष्ट्र सम्बन्धहरूलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने अत्यन्तै फ्रेजाइल, एकदम कमजोर तरिकाले प्रस्तुत गरेको अवस्था थियो र त्यो कमजोर तरिकाले प्रस्तुत गरेको र नेपालका नेताहरूले आफ्नो स्ट्यान्ड नदेखाएको जस्तो अवस्था थियो र यतिखेर प्रधानमन्त्रीले चाहिँ यो दुई तिहाईको सरकार पनि हो र प्रधानमन्त्री स्वयंले एउटा मर्यादा, एउटा प्रोटोकलभित्र रहेर परराष्ट्र नीति सञ्चालन गरेको कारणले यसमा चाहिँ सबै देशहरूले सकारात्मक नै लिएका छन् जस्तो लाग्छ मलाई।
हो, त्यही त, जसले जे काम लिएको छ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको धारणा हो।
ओहो हो।
जस्तो परराष्ट्रसँग सम्बन्ध कस्तो बनाउने, परराष्ट्र मन्त्रालयको मातहतमा रहेर काम गर्नु पर्यो।
अब कस्तो थियो भने एकजना सचिव आएर डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न पर्ने कुरा चाहिँ जुन परराष्ट्र मन्त्रालय स्तरबाट नै हुन्छ भने किन प्रधानमन्त्रीलाई भेट्ने, त्यो आवश्यक पनि थिएन र छैन पनि।
हो, त्यो एउटा सचिव भन्दाखेरि पनि तपाईँको सचिव भन्दा पनि खुफिया एजेन्सीका प्रमुखहरू पनि आएर प्रधानमन्त्रीको बेडरुमसम्मै पुगेका पनि त विगत छन् नि त।
होइन, हिजो अस्ति त तपाईँ हामीले देख्छौँ करिब करिब दुई तिहाईकै नेतृत्व गरिरहेका सरकारका प्रधानमन्त्रीको बेडमा गएर एउटा सामान्य टिभी जर्नलिस्टले इन्टरभ्यू दिएको त हामीले देखायो नि।
हो हो।
त्यसकारण हाम्रो देशमा चाहिँ कस्तो भएको थियो भनेदेखि यो सीमाभन्दा बाहिरको जोसुकै आएर पनि शक्ति केन्द्र भनौँ न नेपालको जुनसुकै उसमा पनि एकदम सहज पहुँच भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ एकदमै जुन हाम्रो देशको हैसियत, हाम्रो देशको स्टेटस एकदम कमजोर भएको थियो, त्यो चाहिँ त्यसमा ब्रेक लागेको महसुस भएको छ मलाई। खास गरी अमेरिका जस्तो देशबाट उपविदेश मन्त्री जस्ता प्रतिनिधिहरू आउँदाखेरि पनि प्रधानमन्त्रीलाई भेट्न आवश्यक छैन भनेर प्रधानमन्त्रीको जुन प्रकारको स्ट्यान्ड देखिएको छ त्यसले चाहिँ सकारात्मक सन्देश नै गएको छ।
तर हिजो त्यस्तै गतिविधि गर्ने दलका नेताहरू र तिनै पार्टीहरूले अहिले बालेन शाहले संसदमा बोलेको विषयलाई लिएर राष्ट्रवादको नारा त उछालिरहेका छन् नि, होइन?
अब हेर्नुहोस्, यो राष्ट्रवाद भनेको अत्यन्तै मौसमी तरिकाले नेपालमा यसलाई व्याख्या गरिराखिएको छ र भारतीयहरूको पनि यसमा भनौँ न भारतीयहरूले पनि यसलाई यति धेरै त्यो बालेन शाहले संसदमा बोलेको कुरालाई यति महत्त्वका साथ उनीहरूले उठाइरहेको छन् र यति महत्त्व दिएका छन्। यसको मतलब के रहेछ भने त्यसले केही तरङ्गित ल्याइरहेको छ।
हो
अब उहाँको शब्दमा चाहिँ त्यो भन्नु हुने थियो कि थिएन, अब त्यो चाहिँ नभनेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो हो।
तर जुन उहाँले चाहिँ नेपाल र भारतका जुन सीमा विवादका कुराहरू छन्, अब यो नेपाल र भारत लगायत भारतभन्दा अगाडिको बेलायतसँग हामीले सम्झौता गरेको, त्यसकारण बेलायतको सहभागिता पनि यहाँ खोज्न सकिन्छ भन्ने कुराले भारतीयहरूलाई यति धेरै झकझक्याएको छ, त्यो चाहिँ त्यसले एउटा ठुलै भनौँ न तहल्का मचाएको छ र ठुलै उथलपुथल ल्याएको छ।
तर वास्तवमा भएको त त्यही थियो नि, होइन?
त्यसकारण त्यसलाई चाहिँ कसरी भन्ने, योभन्दा पहिला कसैले पनि थर्ड पार्टी इन्भल्भमेन्टको कुरै गर्न सकेको थिएनन्। चाइना र भारतले नेपाललाई वास्तै नगरिकन चाहिँ जुन हाम्रो भूमिको बारेमा उनीहरूले निर्णय गरे त्यसको कुरा त नेपालले अन्तर्राष्ट्रिय फोरममा उठाउनु एकदम जायज हो, यो कुरा पहिल्यै उठ्न पर्थ्यो।
हो।
त्यसकारण अब यी कुराहरू चाहिँ क्षणिक मौसमी पोलिटिकल गेन एन्ड लसको हिसाबले अथवा लाभ र हानिको हिसाबले उठाइएका हुन् जस्तो लाग्छ। म यसमा खासमा ठुलो चाहिँ देख्दिनँ।
तर यो सीमा विवादका विषयमा हामी अलिकति थोरै कुरा गरौँ। सीमा विवादका विषय चाहिँ कस्तो भने हाम्रोभन्दा ठुलो सीमा विवादको विषय भारत र चीनको बिचमा छ, हाम्रा छिमेकी देशहरूको, होइन?
हो।
अब उनीहरूले यो सीमा विवादको विषयलाई बिर्सिएर आफूलाई के कुरामा फाइदा हुन्छ, आर्थिक रणनीति बनाएर आर्थिक सम्झौता, आर्थिक गतिविधि गरिरहेका छन्। हो। अब हामीले पनि जब जब यहाँ नयाँ नयाँ सरकार आउँछन् अनि त्यही सरकारलाई चाहिँ यस्तै सीमाका यस्तै नक्साका विषयमा नै अल्झाइन्छ। हुन त यो विषय पनि समाधान गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ यसलाई पनि कूटनीतिक पहलबाट निरन्तर प्रयास गर्दै जाने, होइन? अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ हाम्रो नेपाल हितमा हुने भारतबाट हामीले के लिने, चीनबाट हामीले के लिने, अमेरिकाबाट के लिने, युरोपियन युनियनबाट के लिने, त्यो त हाम्रो हितमा चाहिँ आर्थिक गतिविधिको लागि चाहिँ अगाडि बढाउनु पर्ने हो नि त, हामी जस्तो यो तेस्रो विश्वमा रहेका देशहरूले, होइन?
अब यसमा चाहिँ नेपालमा हेर्दाखेरि कस्तो छ भने राष्ट्रवादको खास परिभाषा नै इस्टाब्लिस्ड भएको जस्तो देख्दिनँ म। राष्ट्रवाद भनेको के हो भन्ने कुरामा एकमत छैन नेपाली राजनीतिज्ञहरूमा, अब त्यो देखिँदैन।
हो
अब भारत र नेपालका 100वटा विषयमा चाहिँ डेली कुराहरू हुनुपर्ने अवस्था छ। सम्बन्धका सयौँ आयामहरू छन्, त्यो मध्ये सिमाना एउटा आयाम हो र त्यो महत्त्वपूर्ण पनि हो। र ठुलो सिमानामध्ये भनौँ न केही कुराहरूमा चाहिँ विवाद छ, त्यो सत्य कुरा हो। त्यो विवाद चाहिँ यदि सबै कुरालाई बिर्सेर त्यसमै लागिरहने हो भनेदेखि त्यो दुवै देशलाई हानि गर्छ, त्यसले कुनैलाई नै फाइदा गर्दैन।
हो
त्यसकारण ती कुराहरूलाई चाहिँ डिप्लोमेटिकली उठाउँदै गर्ने, ती कुराहरूमा आफ्नो स्ट्यान्ड पनि राख्दै गर्ने र अरू कुराहरू गर्दै जान पर्ने कुरा हो। जुन चीन र भारतको कुरा उठाउनु भयो, चीन र भारतका सिमाना बाहेक पनि हजारौँ उनीहरूका चाहिँ कारोबारहरू भइरहेको छ। त्यसकारण उनीहरूले सिमानाको कुरालाई एउटा प्रोपर च्यानलबाट त एउटा निश्चित समयमा उठाउने र अरू व्यापार व्यवसायका कुराहरूलाई निरन्तरता दिने, जसले गर्दाखेरि दूरी बिस्तारै घट्दै जान्छ भन्ने रणनीति अप्नाएका छन् र नेपालले पनि त्यहाँबाट सिक्नुपर्छ।
हो हो, त्यही गर्नुपर्ने हो नि त हामीले पनि।
र हामी कहाँ भइरहेको सीमा, जुन सीमा विवाद छ त्यसलाई चाहिँ एकदम कम्प्रोमाइज गर्न सकिँदैन। त्यो हाम्रो पोजिसन हुनैपर्छ, त्यो हाम्रो आफ्नो आत्मस्वाभिमानको कुरा पनि हो।
हो
त्यसकारण त्यसलाई चाहिँ त्यसलाई कम्प्रोमाइज गर्न त सकिँदैन, तर त्यसलाई कसरी उठाउने भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ र त्यही नै स्टेटमेन्टसिप हो कि।
अब यो समग्र जुन भारतसँग सम्बन्ध चाहिँ अब हामीले अलिकति अगाडि जाउँ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जसरी भारतसँग केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै बिग्रिएको सम्बन्ध अहिले प्रधानमन्त्री बालेन शाह हुँदाखेरि र 2 महिना बितिसकेको छ यो समय पनि, यो अवस्थासम्म चाहिँ अब पहिलाको सम्बन्धलाई सुधार गर्दै अब अहिले यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनको लागि कूटनीतिक हिसाबमा अब यो भ्रमण फलदायी हुन सक्छ होइन?
हजुर, अहिले रवि लामिछानेको भ्रमणले धेरै कुराहरू सकारात्मक सङ्केत गरेको छ र साना मसिना कुराहरूमा चाहिँ दुई देशको सम्बन्ध अल्झिँदैन है भन्ने सन्देश पनि यसले दिइरहेको छ। एकातिर प्रधानमन्त्रीको स्टेटमेन्टसँग भारत पनि राजी छैन र नेपालमा पनि त्यसको व्यापक विरोध भइरहेको छ। त्यसका बावजुद पनि जुन अहिले भनौँ न सभापतिको भ्रमण भयो, त्यसपछि भोलि अब परराष्ट्र मन्त्रीको भ्रमण हुँदैछ। यसको म्यासेज क्लियर के छ भने सानातिना कुरा अल्झिने होइन, बृहत हितका चाहिँ लागि साझा हितका कुराहरू हामीले साझा हितका लक्ष्यहरू पहिचान गर्नुपर्छ र त्यो अनुसार हिँड्नुपर्छ भन्ने सन्देश अब आजको भनौँ न ऊबाट पनि आइरहेको छ। आजको वार्ताबाट पनि त्यो सन्देश भएको बुझ्न सकिन्छ। त्यसकारण भारतीय पक्ष र नेपाल भनेको अब सम्बन्ध अनन्याश्रित नै भइरहन्छ र अब यसमा चाहिँ विशुद्ध स्टेटमेन्टसिपको कुरा हो।
हो।
अब यसमा चाहिँ भारतले खुला हृदयका साथ नेपाललाई स्वागत गर्न सकिरहेको खण्डमा झिना सानातिना मसिना कुराहरूले चाहिँ धेरै अल्झाउला जस्तो लाग्दैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।
दिल्लीका उच्चस्तरीय भेटवार्तामा सत्तारूढ दलका अध्यक्षदेखि गृहमन्त्री, परराष्ट्र मन्त्रीदेखि प्रधानमन्त्रीसम्म भेट्दा रविले आफ्नो हैसियतभन्दा ठूलो उपलब्धि हात पारिसकेका छन्। यता प्रधानमन्त्री बालेन शाहले भेट्न नमानेपछि भारतका विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण रद्द भयो। यता रोकिएको परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण पनि लामिछाने भारत गएपछि साइड जुरेको छ। अर्कोतर्फ दिल्लीमा रविले पाएको न्यानो स्वागत कहीँ सङ्केत गरिरहेको छ कि, तर जब जब भारतले न्यानो माया गरे जस्तो गर्छ तब तब नेपालको हित विपरीत सम्झौता गर्न बाध्य पारेर डुबाउने खेल खेल्ने गरेको पनि छ। त्यसैले भारतसँग गरिने हरेक सम्झौतामा विचार पुर्याएर हस्ताक्षर गर्नुपर्छ, होइन भने भारतको भव्य स्वागत र न्यानो सत्कार काखी च्यापेर गला रेट्ने काम नहोला भन्न पनि सकिन्न। आखिर रविको दिल्ली भ्रमणपछि लगत्तै परराष्ट्र मन्त्री खनाल भारत दौडिनुले दिल्लीमा के पाक्दैछ भन्ने प्रश्न पनि उब्जिएको छ। बालेनको भारत भ्रमण चाहेर पनि हुन नसकिरहेका बेला रविलाई दिल्लीले बिछ्याएको रेड कार्पेटले प्रधानमन्त्री बालेन शाहलाई थप सहज बनाएको छ। रवि सत्तारूढ पार्टीका सभापति हुन्, त्यसैले यस्तो अवस्थामा सरकारको सम्बन्ध पनि सुधार्न सहयोग गरेका छन्। त्यसकारण यो रिपोर्ट पनि हेर्नुहोस्।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरिसकेपछि नेपाल भारत सम्बन्धमा बनेको डेडलक रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमणपछि केही हदसम्म भए पनि खुल्ने सङ्केत देखिएको छ। रविको भारत भ्रमण जारी रहेकै बेलामा केही सुधारका कदमहरू चालिएका छन्। तत्कालीन ओली क्याबिनेटले सीमा नाकामा 100 रुपैयाँभन्दा बढी मूल्यको सामानमा कर लगाउने नीति लिएको थियो, जसलाई अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यान्वयनमा ल्यायो। नेपालले 100 रुपैयाँको करलाई कडाइका साथ लागू गरेपछि सीमा नाकामा व्यापार गर्दै आइरहेका भारतीय व्यापारीहरूको व्यापारीमा मन्दी आएको थियो। तर संयोग नै मान्नुपर्छ, बुधबार सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटपछि नै उक्त सीमालाई बढाएर 500 रुपैयाँसम्म पुर्याइएको छ। यसलाई रवि र मोदी बीचको भेटको उपजका रूपमा पनि चर्चा हुन थालेको छ।
रास्वपा र भाजपामा एउटा समानता के छ वैचारिक रूपमा, यो दुवै पार्टी समाजवादी होइनन्, यो दुवै पार्टी वामपन्थी होइनन्। अर्थात् यो दुवै पार्टी, अब यसलाई दक्षिणपन्थी भन्नु, मध्यमार्गी भन्नु, जे भने पनि हुन्छ, यो दुवै पार्टी आफ्नो राष्ट्रको, आफ्नो समाजको, आफ्नो पुर्खाको परम्परामा विश्वास गर्ने र त्यसलाई अगाडि बढाउने, त्यसमा गर्व गर्ने दुवै पार्टी हो। त्यसकारणले दुवैमा कहीँ न कहीँ अपनत्व महसुस भएको हुनुपर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि हुन नसकेको मन्त्रीस्तरीय भ्रमणको बाटो पनि रविको भ्रमणले खोलिदिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्केकै दिन शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली जाने भएका छन्। परराष्ट्र मन्त्रीको भ्रमणपछि नै प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय हुने हुँदा अब प्रधानमन्त्री शाहको भ्रमणको समेत बाटो फुक्ने भएको छ, जसबाट निकट भविष्यमा नै प्रधानमन्त्रीको पनि भारत दौडाको रोडम्याप तयार हुने भएको छ। रविको भ्रमण पार्टी सभापतिको हैसियतमा भएको हुँदा रविले उठाएका मुद्दामा भारतले चाहेर पनि सम्झौता गर्न सकेन। अब रविको भ्रमणले सकारात्मक छाप छोडिसकेको हुँदा परराष्ट्र मन्त्रीको भ्रमणमा धेरै खुसी पार्ने रणनीतिमा भारत देखिन्छ।
इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति यो भएको छ कहिले भएको थिएन।
नेपाल भारतको सम्बन्धमा नयाँ आयाम दिने रविको चाहनामा मोदीको पूर्ण समर्थन रहेको र नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको प्रश्न पारिसकेका छन्। रविको एजेन्डा अनुसार नै काम गर्न सकारात्मक रहेका मोदीको सन्देशले आपसी रूपमा सहकार्य गर्ने वातावरण पनि मिलेको छ।
दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीगत माग मुद्दा केही पनि छैनन्। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ।
भारतीय दैनिक अखबार हिन्दुस्तान टाइम्समा छापिएको रविको लेख अनुसार दुई पक्षको समझदारीमा सीमा विवादको समाधान गर्नुपर्ने रविकै धारणा जस्तै भारत सरकारको पनि धारणा रहेको छ। एक किसिमले हेर्ने हो भने रविकै शब्द सापटी लिएर दुई पक्ष बीचको संवादबाट सीमा विवादको विषयमा समाधान निकाल्नुपर्नेमा भारतीय पक्ष रहेको छ। तर प्रधानमन्त्री शाहले बेलायतले पनि सरकार राख्नुपर्ने तर्क अघि सारेपछि भारतको विदेश मन्त्रालय झस्किसकेको छ। त्यसैले रविले विदेश मन्त्री डाक्टर एस जयशङ्करलाई भेटिरहेकै बेलामा मन्त्रालयका प्रवक्ताले सीमा विवादमा तेस्रो पक्षको हस्तक्षेप स्वीकार्य नहुने अडान कायम राखेका थिए। रविसँग मोदीको भेट हुनु अगावै भारतीय विदेश मन्त्रालयले सीमा समस्याबारे आफ्नो धारणा प्रष्ट पारिसकेको थियो। यता बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार भने बेलायती राजदूतसँग सुगौली सन्धिको ड्राफ्ट माग्न पुगेका थिए र उनले सीमा समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए, जसलाई बेलायती राजदूतले सिधै अस्वीकार गरेको खुल्न आएको छ। यस्तोमा सीमाको विषयमा भने भारत आफ्नो अडानमा अडिग रहने देखिन्छ।
कालापानीको सीमा विवादमा ब्रिटिस गभर्मेन्ट कहिले पनि सरिक हुन चाहँदैन भनेर ठ्याक्कै उत्तर जवाफ दिनुभएको छ। किन दिनुभयो? उहाँ त डिप्लोमेट हो नि त, उहाँ त युके गभर्मेन्टको प्रतिनिधि हो। राजदूतले, ब्रिटिस एम्बेसडरले भनेको त ब्रिटेनले भनेको हो होइन। त्यस कारणले गर्दाखेरि डिप्लोमेटिक हिसाबले नेपालले कहिले पनि अगाडि नबढाएको, अब ब्रिटेनलाई अगाडि नबढाएको हुनाले गर्दाखेरि राजदूतले भेहिमेन्टली अपोज पनि गरे भनेपछि त अलि यो चाहिँ बचकना कुरा भएन र।
छिमेकी मुलुक नेपालमा नयाँ ऊर्जासहित आएको शक्तिसँग सहकार्य गर्न भारत सकारात्मक देखिन्छ। त्यसैले रविको भ्रमणले प्रधानमन्त्री शाहलाई दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने मौका पनि मिलेको छ। पुराना राजनीतिक दलका नेताहरूसँग सम्बन्ध बिग्रिसकेपछि दुई देशबीचको कूटनीतिमा देखा परेको ठूलो पर्खाललाई रविको भ्रमणले तोडेको छ। त्यसैले नेपाल भारतको सम्बन्धमा रविले खोलेको बाटोलाई कसरी स्तरोन्नति गर्ने र राष्ट्रिय हितलाई केन्द्रमा राखेर लाभ लिने भन्ने कुरा बालेनको हातमा छ। त्यसो त रवि लामिछानेको भारत भ्रमणले दुई देशबीचको जड संवादलाई पुनः गतिशील बनाएको छ। यद्यपि सीमा विवाद जस्तो संवेदनशील विषयमा भारत आफ्नो अडानमा दृढ देखिएकाले कूटनीतिक चुनौती अझै बाँकी नै छ। अबको मुख्य प्रश्न भनेको प्रधानमन्त्री शाहले राष्ट्रिय हित र आत्मसम्मानको सन्तुलन मिलाउँदै भारतसँगको सम्बन्धलाई कति परिपक्व ढङ्गले अगाडि बढाउँछन् भन्नेमा नै नेपालको कूटनीतिक सफलता निर्भर रहने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दर्शकवृन्द, अब दुई देशको सम्बन्धलाई भू राजनीतिक विवादबाट निकालेर विकास कूटनीतिको आधारमा प्रगाढ गराउने विषयमा जसरी लामिछाने प्राथमिकताका साथ राखे, त्यो नै अहिलेको उल्लेख्य उपलब्धि मान्न सकिन्छ। विकास कूटनीतिका लागि लामिछानेले रक्सौल काठमाडौँ रेलमार्गलाई लिएका छन्।
150 किलोमिटर लामो उक्त रेलमार्ग निर्माण भए व्यापार, पर्यटन, ढुवानी र क्षेत्रीय सम्पर्कमा क्रान्तिकारी परिवर्तन ल्याउनेछ। तर नेपालको सत्ता परिवर्तनदेखि पार्टीहरू टुटाउने फुटाउने काममा भारत र त्यहाँ रहेका दूतावासहरू कुनै न कुनै रूपमा सक्रिय हुन्छन् नै, चाहे त्यो जति नै ठुलो सरकार किन नहोस्। यस्तोबाट जोगिनुपर्ने सांसदहरूले नै हो। कुनै समय गिरिजाप्रसाद कोइरालालाई भारतका लागि खास मान्छे मानिने गर्थे। उनलाई दक्षिण एसियाकै ठुलो नेता भन्ने गर्थ्यो भारतले। तर पछि उनै गिरिजालाई सोनिया गान्धीले भेट्न समेत दिएकी थिएनन्। बाबुराम भट्टराई भारतका खास पात्र थिए, उनलाई भारुराम नै भन्ने गरिन्थ्यो नेपालमा। त्यसपछि पुष्पकमल दाहाल खास मान्छे बने। पछि गिरिजा राष्ट्रपति बनेनन्, प्रचण्ड बाबुराम प्रचण्ड पथ पनि काम लागेन। त्यसैले रासोपा र तिनका नेताहरूले यो बुझ्नुपर्छ कि भारतले धेरै महत्त्व दिएको कारण त्यसको पतनको दिन पनि नजिकै छ भनेर। तर भारतसँग सम्बन्ध बलियो बनाउने नाउँमा जोसमा होस गुमाइयो भने हुने हालत विगतका नेताहरूको जस्तै हो। त्यसकारण भारतसँग हरेक सम्झौता गर्दा अब सरकारी स्तरबाट मन्त्रीहरूले हरेक सम्बन्ध सुधारका नाममा सम्झौता गर्ने काम नगरून्, देश हितमा सम्झौता गर्ने गरून्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।